हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ मलेसियाबाट चाहिँ free visa free ticket demand आएको छ। यदि तपाईँहरू पनि बिना लगानीको मलेसिया गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु कि यो काममा कसरी जाने र साथै कसरी हामीले एप्लाई गर्न सकिन्छ, यसको अन्तर्वार्ता कहिले हुन्छ र यो डिमान्ड कुन मेन पावरमा आएको छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। मलेसियाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2080 साल 2 महिना 11 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 286584 रहेको छ। त्यसरी यसमा चाहिँ पदको कुरा गर्ने भने चाहिँ जेनरल वर्करको लागि रहेको छ, जसमा टोटल गरेर चाहिँ 102 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 41,760 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि लागत कति लाग्ला र यसको अन्तर्वार्ता कहिले होला। यसको अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको वैशाखको 22 गते यानि कि मे 4 मा यसको अन्तर्वार्ता रहेको छ। त्यसरी अब लागतको कुरा गर्ने हो भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कम्पनीले नै बेहोर्ने छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, यो पनि कम्पनीले नै बेहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, कामदारलाई हवाई टिकट पनि रोजगारदाताले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी अभिमुखीकरणको लागि कति लाग्ने र कसले बेहोर्ने भनेको छ, अभिमुखीकरणको लागि चाहिँ 700 जो कि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500 जो कि रोजगारदाताले नै बेहोर्नेछ भने सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ। यानि कि यो demand free visa free ticket नै रहेको छ। तपाईँले यसमा जानुको लागि 1 रुपियाँ पनि तपाईँले एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ विन रिक्वायरमेन्ट प्राइभेट लिमिटेड रहेको छ। त्यसरी यसको इजाजत पत्र पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले यसको इजाजत पत्र हेर्न चाहनुहुन्छ या यसको लट नम्बर तपाईँले चेक गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ, गएर चेक गर्न सक्नुहुनेछ भने यसको मोबाइल नम्बर र साथै यसको एड्रेस सबै मैले डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सनमा गएर तपाईँहरू डाइरेक्ट कल गरेर पनि यसको बारेमा सबै इन्फर्मेसन लिन सक्नुहुनेछ मेन पावरबाट। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.